यो भेडेटार चाहिँ धेरै नै धुमिने ठाउँ हो।
ठाउँ भएको हुनाले
त्यही पनि अब राम्रो ठाउँ चाहिँ तपाईँले अथवा मौसम चाहिँ ख्याल गरेर आउनुहोला, किनभने यहाँ इन्ट्री फी पनि 500 छ, यो चान्चुने होइन।
चान्चुने होइन। खै म खिचिदिन्छु ल। ल उहाँहरूको पनि फोटो खिचिदिनु पऱ्यो है। ल
कहाँ कहाँदेखि पाहुना पर्यटकहरू आउँछ अथवा कोही हुने हुन्छ, कोही नहुने हुन्छ। त्यसले हेर्न चाहना गर्दाखेरि त्यसलाई पनि त्यसको रकमलाई कम्ती गराएर गऱ्यो भने त्यो बिसान बढेर जान्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ एकदम बुद्धिजीवी नहोला, हुनेको त 500 हजारै देला, तर त्यो माथि माथि नै गयो नहुने त म 100ले पनि हेर्नु सक्छु होला, 50ले पनि हेर्नु सक्छु होला, त्यो ठाउँ कस्तो छ भन्ने एउटा महसुस गर्न सक्ला। त्यो कुरालाई चाहिँ उनीहरूले नहुनेले अगाडि बढाउनु सक्दैन।
तपाईँको विचारलाई पनि धन्यवाद है। कुहिरोले आज लास्टै डिस्टर्ब गरे हो,
मजाले
मजाले केही दृश्यहरू देख्नु पाउँदैन है,
देखिँदैन, त्यो दृश्य मात्रै देखिन्छ, सिसा तल नि दृश्य अनि त्यो धरानको भ्यू पनि देखिँदैन कि।
केही देखिँदैन। अनि यो जस्तै अब घुम्न आउने नयाँ नयाँ पर्यटकहरू कोही घुम्न यो स्काई वाक घुम्न आउँदै हुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ यस्तो मौसममा?
उज्यालो हुँदा चाहिँ मजाले देखिन्छ। बिहानको टाइममा चाहिँ जाँदा हुन्छ,
बिहानको टाइममा चाहिँ देखिन्छ।
मजाले उज्यालो देखिन्छ।
यो भेडेटारमा अवस्थित यो स्काई वाक आज पनि धेरै मात्रामा पर्यटकहरूको घुइँचो तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यही पनि
र यसरी फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ। माथि हेर्न जानेहरू माथि जाँदै हुनुहुन्छ अनि माथिबाट आउने क्रम पनि त्यत्तिकै छ।
घुमेर आउनुभयो तपाईँहरू?
त्यसै क्रममा
जान लाग्नुभयो? अनि विशेष यहाँ स्काइवाक आउनुभयो होइन?
तपाईँहरू स्काई वाक घुम्न आउनुभएको? क्या रमाइलो दिन, कति भाग्यमानी क्या कुहिरो लागेको बेला है। स्काई वाकबाट हेर्दाखेरि के हेर्नु हँ?
देखिने भयो नि त नि, माथिबाट सबै देखिने भयो नि त।
अरूभन्दा नि कुहिरो लागेको बेला त केही देखिँदैन नि त होइन? कहाँबाट आउनुभएको तपाईँहरू? धरानबाट भनेपछि त तल घरको धुरीबाट चाहिँ नि चढेर होइन छतबाट यहाँ कुहिरो लाग्यो लागेन भनेर हेरेर चाहिँ आउनुपर्ने। अब यो हेर्नु त यति कुहिरो लागेछ, त्यो माथि के दृश्य देखियो होला ल भन्नु त। ल एकदम रमाइलो छ आज। यो साइड चाहिँ नि श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ भने यो साइड स्काई वाक हेर्नलाई घुम्नलाई आउने को पर्यटकहरूको त्यस्तै ताती देख्न सकिन्छ। त्यसै गरी उहाँ अहिले भर्खरै मात्रै स्काई वाक घुमेर आउनुभएको होइन? तपाईँ हेर्न जानुभएको थियो नि, कस्तो आज त्यो आजको यस्तो मौसम कुहिरो लागेको मौसममा कस्तो देखिँदो रहेछ त्यहाँबाट?
म हेर्न गएको थिएँ आज। यो विशेष यहाँ टाढा टाढाबाट चाहिँ यहाँ घुम्न आउनुहुने रहेछ होइन।
हजुर
टाढा आइसकेपछि आज राम्रो मौसम छैन, एकदम धुमिरहेछ। त्यही पनि बाक्लो मात्रामा चाहिँ हामीले यहाँ पर्यटकहरू देखिरहेछौँ। तर आज चाहिँ खासै केही भ्यू चाहिँ देख्न सकिन्न।
केही देखिँदैन। भनेपछि त्यो माथि चढेको कति टिकट चाहिँ कति रुपियाँ लाग्दो रहेछ सर?
यहाँनिर इन्ट्री फी चाहिँ 500 लिनुभएको रहेछ। तर आज जो जति पनि आउनुहुन्छ यहाँनिर घुम्नलाई हेर्नलाई, आज उहाँहरूलाई चाहिँ फाइदा छैन, किनभने माथि गएर त्यो सिसा बाहेक केही पनि देखिँदैन, वरिपरिको दृश्य पनि देखिँदैन,
कुहिरोदेखि बाहेक केही नदेखेर त्यो जस एउटा मनोरम दृश्यहरू केही पनि देखिँदैन।
कुहिरो बाहेक केही देखिँदैन आज। त्यही पनि टाढा टाढा आइसकेपछि चाहिँ यस्तो अवस्थामा पनि भित्र छिरेर चाहिँ निस्किँदो रहेछन् भन्ने खालको मैले देखेँ।
कस्तो रहेछ भनेर हेरेर जाउँ त भन्ने चाहिँ उहाँहरूलाई पनि जिज्ञासा लागेर बाध्य भएर 500 रुपियाँ तिरेर भए पनि कुहिरो लागे पनि उहाँहरूले हेरेर फर्किनुहुन्छ होइन?
हजुर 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 हजुर
अनि यो भ्यू टावर जुन स्काई वाक कस्तो कुन मौसममा चाहिँ आउँदाखेरि ठिक होला जस्तो लाग्छ तपाईँलाई?
स्काई वाक। अब मौसम त यही मौसम भन्दा अलिक अबको एक महिना पछाडि आउँदाखेरि चाहिँ क्लियर मौसमै हुन्छ होइन। अहिले भर्खर मङ्सिर 1 मङ्सिर पुसतिर चाहिँ यहाँ एकदमै सफा हुन्छ भन्ने खालको यहाँको स्थानीयवासीले बताउनु भयो। त्यतिखेर आउँदाखेरि चाहिँ यहाँको जति पनि पर्यटकहरूले चाहिँ एकदम यहाँको मनमोहक दृश्यहरू हेर्दै आनन्द मजा लिन सक्नुहुनेछ भन्ने खालको मैले जानकारी पाएँ।
जस पर्यटकहरू तपाईँहरू भेडेटार स्काई वाक घुम्न आउँदै हुनुहुन्छ भने दिन चाहिँ विचार गरेर आउनु होला भन्न चाहनुहुन्छ होइन?
दिन चाहिँ विचार गरेर आउनु होला, विशेष गरी बर्खा याममा। अब बर्खा त सकिसक्यो, त्यो समय चाहिँ पानी पर्ने धुमिने हुनाले नआउनु होला। अहिले पनि कहिलेकाहीँ अब धुमिने, कहिले घाम लाग्ने, तर विशेषतः यो भेडेटार चाहिँ धेरै नै धुमिने ठाउँ हो।
ठाउँ भएको हुनाले
त्यही पनि अब राम्रो ठाउँ चाहिँ तपाईँले अथवा मौसम चाहिँ ख्याल गरेर आउनु होला, किनभने यहाँ इन्ट्री फी पनि 500 छ, यो चान्चुने होइन।
चान्चुने होइन। हस् त धन्यवाद। तपाईँ पनि गएर आउनुभएको माथि?
म त त्यो अब गर्नुको लागि नै यसो अनुसन्धान गरेँ है। अब हुने हुनेले त दिनु सक्छ 400-500 हो त्यो हेऱ्यो। सर्वप्रथम म के भन्न चाहन्छु भने पक्का हेर्नको लागि चाहिँ र गर्नको लागि हो भनेदेखि यसलाई पनि ठुलो सानोलाई चाहिँ गरेर मिलाएर त्यो अगाडि बढाउने गऱ्यो भने यसको पनि मतलब होला भन्ने म।
ए, तपाईँको भनाइ जुन टिकट 500 रुपियाँ तिरेर गइन्छ, अनि ठुलोको पनि एउटा रेट, सानोको पनि रेट, केटाकेटीको पनि एउटा रेट भन्ने खालको कुरा हो।
अब आर्थिक कुरामा हजुर 100को फाल्टै 500को फाल्टै हजुर।
अनि त्यसलाई चाहिँ के गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोचाइ?
मतलब यसलाई चाहिँ हेर्ने कुरामा चाहिँ नसक्नेले हेर्ने जोसै छ नि त, उसलाई पनि केही गएर हेर्छु भन्ने एउटा भावना हुन्छ।
जस्तै सानो मसिनोलाई
तर त्यो कुरालाई चाहिँ हेर्नको लागि उसलाई पनि डिस्काउन्ट गरेर हुन्छ कि अथवा त्यो 500 पऱ्यो भने त्यसलाई चाहिँ सही त्यो हो मेरो पनि भनाइ।
त्यो हेर्ने वातावरण चाहिँ मिलाइदिनु पर्यो भन्न चाहनुहुन्छ।
र हामी अब कहाँ कहाँदेखि पाहुना पर्यटकहरू आउँछ अथवा कोही हुने हुन्छ कोही नहुने हुन्छ, त्यसले हेर्न चाहना गर्दाखेरि त्यसलाई पनि त्यसको रकमलाई कम्ती गराएर गऱ्यो भने त्यो विषण बढेर जान्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ एकदम बुद्धिजीवी नहोला, हुनेको त 500 हजारै दिएला, तर त्यो माथि माथि नै गयो नहुने त म 100ले पनि हेर्नु सक्छु होला, 50ले पनि हेर्नु सक्छु होला, त्यो ठाउँ कस्तो छ भन्ने एउटा महसुस गर्न सक्ला। त्यो कुरालाई चाहिँ उनीहरूले नहुनेले अगाडि बढाउनु सक्दैन।
तपाईँको विचारलाई पनि धन्यवाद है।
त्यो कारणले गर्दा।
हस् त, धन्यवाद। ल खै म खिचिदिन्छु ल। ल उहाँहरूको पनि फोटो खिचिदिनु पर्यो है। ल यसरी स्काई वाक घुमेर आउँदै हुन्छ। बहिनीहरू माथि हेर्नुभयो? माथि गइएन अनि टावरमा धुवा। सबैजना अब पर्यटकहरूको पनि गुनासो। अब यो प्रकृतिसँग कसको के लाग्छ होइन। अब यो भेडेटार भन्ने ठाउँै यस्तै हो, एकैछिनमा गर्मी, एकैछिनमा जाडो, एकैछिनमा घाम लाग्ने, एकैछिनमा हुस्सु लाग्ने। अनि यहाँ घुमेर आउनुहुने पर्यटकले भन्नुभयो केही पनि देखिँदैन, त्यो स्काई वाक खोइ के हो के हो देखिनँ भन्ने खालको कुरा पनि गर्नुभयो। अनि यसरी बादल माथि लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। आमा माथि गएर आउनुभयो?
होइन, यहाँ बाथरुममा मात्रै गएर आएको।
ए बाथरुम चाहिँ यहाँ माथि जानुभएको?
हजुर।
माथि स्काई वाक त घुम्न जानु भएन नि?
माथि चाहिँ अब अलि एवं धेरै चाहिन्छ अरे।
ए
हामी अब यहाँ उजाती गर्नु आएको,
ए श्रमदान गर्न आउनुभएको?
श्रमदानमा आएको, त्यस कारण यहाँ घुम्नु लागि चाहिँ आएको होइनौँ। त्यसले गर्दाखेरि हामी गएनौँ।
ए ए
अब बिस्तारै जानु पर्ला एक दुई दिन पछाडि विचार गरेर। अहिले अब ठन्डी पनि छ होइन, घाम लागेर।
हजुर। ल भाइ माथि घुमेर आएको हो? कस्तो देखिएको छ माथि आज?
माथि राम्रै देखिरहेछ, वेदरले गर्दाखेरि हुस्सु आउँछ जान्छ।
हुस्सु आएर केही त्यस्तो मनमोहक दृश्यहरू चाहिँ हेर्न पाउँदैन होइन?
दृश्य चाहिँ हेर्न पाइँदैन हुस्सुले गर्दाखेरि।
त्यही छ। यो चढेको कति लाग्छ?
500 रुपियाँ लाग्छ चढेको।
500 रुपियाँ लाग्दो रहेछ।
हजुर।
ल
यहाँ चढ्न लागेन, माथि
यो यता बस्नुलाई चाहिँ लागेन। ल यसरी पर्यटकहरू माथि टावर पुगेर आउँदै हुन्छ, भ्यू टावर। बहिनीहरू ल कस्तो कस्तो छ माथिको मौसम? माथि स्काई वाक कस्तो भयो त?
अहिले गएकै छैन, फेरि अब फेरि जाने।
ए गएको छैन, माथि चढेको छैन? ए ए ल ल।
भएन क्या।
यो जुन दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भेडेटारको स्काई वाक। स्काई वाकमा मान्छे आज निकै भिड नै देखिएको छ, तर कतिपय चाहिँ अब जानै बाँकी भन्ने खालको कुरा पनि आइरहेको छ। र पनि यहाँ आजको मौसम माथि पुगेर जुन जुन स्काई वाकबाट आजको दृश्य कस्तो देखिएको छ भनेर मैले सोध्न गइरहेको छु उहाँ पर्यटक साथीहरूलाई।
इमर्जेन्सी छैन भने जाउँ
के
फर्कौँ।
एकछिन
यहाँ टोलीसँग जाउँ भनेर पो त भिडियो खिच्दै यो के अरे।
कुन टोली यहाँ? अनि बहिनी, अनि कुहिरोले आज लास्टै डिस्टर्ब गरे हो
अँ मजाले
मजाले, केही दृश्यहरू देख्नु पाउँदैन है,
देखिँदैन, त्यो दृश्य मात्रै देखिन्छ। सिसा तल नि दृश्य है, अनि त्यो धरानको भ्यू पनि देखिँदैन कि।
केही देखिँदैन। अनि यो जस्तै अब घुम्न आउने नयाँ नयाँ पर्यटकहरू कोही घुम्न यो स्काई वाक घुम्न आउँदै हुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ यस्तो मौसममा?
उज्यालो हुँदा चाहिँ मजाले देखिन्छ। बिहानको टाइममा चाहिँ जाँदा हुन्छ, बिहानको टाइममा चाहिँ मजाले उज्यालो देखिन्छ।
बिहानको टाइममा चाहिँ देखिन्छ।
दिउँसो चाहिँ देखिँदैन।
यो टाइममा यसो बेलुकाको टाइममा चाहिँ अलिक त्यस्तै हुन्छ।
ए अनि तपाईँहरूको त्यसो भने 500 रुपियाँ खत्रक्कै खेर गयो।
खेर जान्छ नि त, त्यही भएर बचाएको। होइन, म त चढिसकेको हो नि त, उज्यालोमा बिहानको टाइममा चढेको हो नि, त्यही भएर योचोटि त
ए दिउँसो चाहिँ नआउनु होइन त? ल
बरु बिहानको टाइममा बिहान 6-7 बजे 8 बजे बरु बसेर होइन, एक रात बसेर बिहानको टाइममा खुलुक्क उठेर यता आयो, खाली पनि हुन्छ, फोटो पनि खिच्न मजाले खिच्न पाइन्छ, मान्छे धेरै हुँदैन।
ए ल ल ल।